नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर चाडपर्वको विषयमा यस कार्यक्रममा देखाउँदै आइरहेका छौँ। यही क्रममा आज हामी हनुमानढोका परिसरमा आइपुगेका छौँ। आज फागुन शुक्ल अष्टमी। आजबाट हनुमान ढोकाको दक्षिण प्राङ्गणमा चीर ठडाएपछि औपचारिक रूपमा आजबाट होली शुभारम्भ हुन्छ। आज यिनै चीर ठडाउने विषय, यसको धार्मिक पक्षको विषयमा आजको यस कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउनेछु। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। फागु पूर्णिमा अर्थात् होली पर्वको शुभ संकेतको रूपमा शुभ साहित्यमा हनुमानढोका दरवार क्षेत्रमा विधिपूर्वक आज आइतबार बिहान रंगी बिरंगी कपडाहरूको ध्वजा पताका सहितको ३ खण्डे चीर ठड्याइएको छ। चीर ठड्याएसँगै राजधानी काठमाडौँ लगायत मुलुकभर औपचारिक रूपमा होली पर्व सुरु भएको हो। यसबारे धाला सिक मानन्धर सनागु खलाका अध्यक्ष गंगा बहादुर मानन्धर यसो भन्नुहुन्छ।
परापूर्वकालदेखि हामी धालसको मानन्धर सनागु खलहरूले चिर गाड्दै आइरहेको। यसमा कुनै केही अहिलेदेखि मात्रै होइन, पहिल्यैदेखि नै पचासौँ वर्ष पहिलेदेखि हामी चिर गाड्दै मानन्धर सङ्घले गाइरहेको छ। 32 फुट यसमा छ। फौ सुरु हुन्छ, फौ सुरु हुन्छ भनेर।
होली पर्वको शुभारम्भ भएको जनाउ दिन बसन्तपुरमा चीर ठडाउने गरिएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ साइत बिहान ८ बजेर २६ मिनेटमा बसन्तपुर हनुमानढोका दरबारको दक्षिण पटाङ्गिनी ऐतिहासिक मोहनकाजी चोक तथा दाग चोकमा ८ बजेर ३६ बजे उपरान्त साहित्यमा चीर गाडिएको थियो। हनुमानढोका दरबारको दक्षिणपट्टि गाडिएको 32 फुट उचाइको बाँसमा 3 खण्डे गजुर जस्तो देखिने रंगी बिरंगी ध्वजा सहितको चीर ठडाइएको हो। चीर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाइ समेत गरिएको थियो। ठडाइएको चिरलाई पूजा आजा गरी औपचारिक रूपमा होली पर्व आगमन भएको मानी केही बेर रङ पनि खेलिएको थियो र सबैले प्रसाद स्वरूप रातो अबिरको टीका समेत लगाएका थिए। मध्यकालमा चीर गाडिसकेपछि राजदरबारमा होलीको राग गाउने, अनेक वाद्यवादन गर्ने, स्वयं राजाहरू पनि त्यसमा सरिक हुने मान्यता रहेको पाइन्छ। होलीको मन्त्र पढेर कल्याण गर भन्दै विभिन्न परिकार बनाएर खाने खुवाउने प्रचलन पनि रहेको पाइन्छ। चीर ठडाएपछि नृत्य गीत वाद्यवादन गरी रमाइलो गर्ने प्रचलन रहेको थियो। चीर ठडाउन एक महिनादेखि नै तयारी गरिने परम्परा छ। यसको बारेमा यसो भन्नुहुन्छ धाला सिको मानन्धर सनागु खलाका सहसचिव गजेन्द्र प्रसाद मानन्धर।
जस्तो मानन्धर समूह चाहिँ कस्तो छ भन्दाखेरि परापूर्वकालदेखि नै मानन्धर समाजको मतलब हामी मानन्धर समूहहरू चाहिँ तपाईँको इन्जिनियरिङ काममा हैन अगाडि अब्बल भएको हिसाबले चाहिँ यो चाहिँ नि चिर उठाउँदै आइरहेको थियो। किनभनेदेखि पहिला पहिला त कुनै मेसिनहरू थिएन, औजारहरू थिएन, जस्तो सामान ल्याउनु पर्यो, बनाउनु पर्यो, त्यस्तै ठडाउनु पर्यो। यस्तो लामो चाहिँ ठडाउनलाई चाहिँ कसरी ठडाउने भन्छ त्यसमा चाहिँ इन्जिनियरिङको कुराहरू आउँछ होइन। त्यही भएर चाहिँ मानन्धर समूह इन्जिनियरिङ काममा चाहिँ नि अगाडि भएको भएर यो अभिभारा परापूर्वकालदेखि हामीले पाएको। यसको तयारी भन्नाले हामीले झन्डै झन्डै महिना दिन अगाडिदेखि यसको तयारी गर्नुपर्छ। जस्तो कि भनौँ, जस्तो पहिला सबभन्दा पहिला यो पञ्चाङ्ग निर्णायक समितिले एउटा साइत दिन्छ। साइत दिएपछि हामी के गर्छौँ भन्दाखेरि पहिला बाँस खोज्छौँ, बाँस कहाँ छ भन्ने कुरा होइन। बाँस खोजेपछि बाँस यो ठाउँमा छ भनेर चाहिँ हामीले चाहिँ लोकेट गरिसकेपछि यो जस्तो यो बन्दोबस्ती शाखा जुन उसबाट आर्मीहरू सहित गाडी सहित लिएर हामी त्यो ठाउँमा जान्छौँ र बाँस काटेर बाँस यहाँ ल्याउँछौँ होइन। त्यस पछाडि अनि यहाँ ल्याएदेखिको यो बनाउने काम सुरु गरेर अनि त्यो दिएको साइडमा अष्टमीको दिनमा आजको दिनमा हामी यसलाई उठाउँछौँ। होइन, त्यस्तो छैन, निश्चित ठाउँ भन्ने छैन। जस्तो हुन त अहिले समस्या नै भइसक्यो होइन। बाँस यो भालु बाँस, अरू टाढा बाँस यो सानसानो बाँस भएदेखि त्यो कुनै समस्या छैन। यो भालु बाँसहरू चाहिँ अहिले पाउन निकै गाह्रो भइसकेको अवस्था छ। त्यही भएर यही ठाउँबाट ल्याउनु पर्ने भन्ने छैन, जुन ठाउँमा छ हामी खोजी गरेर त भएको ठाउँबाट चाहिँ लिएर आउँछौँ। अब विशेष किनभने अब अरू बाँस भनेको चाहिँ टाढा बाँस यिनीहरू सानो हुने भयो, भालु बाँस चाहिँ ठुलो हुने भयो होइन। त्यही भएर यसको लागि भालु बाँस नै चाहिन्छ। यसको लागि चाहिँ क्षमा पूजा चाहिँ गर्नुपर्छ। खासै अब अहिलेसम्म ढलेको रेकर्ड चाहिँ नि मतलब ऊ छैन। यो झन्डै 6 वर्ष अगाडि एकचोटि गाडीले 71 सालमा हो, 71 सालमा गाडीले चाहिँ नि ट्याक्सीले चाहिँ ठ्याक्कै ठक्कर दिएको थियो। अब संयोग भनौँ या चाहिँ नि साँच्चैकै मतलब चाहिँ नि शक्तिको रूपमा भनौँ, 72 सालमा हेर्नुहोस् त फागुनमा तपाईँको फागुनमा चाहिँ त्यो हामीले उठाइसकेपछि गाडीले ठक्कर दियो। 71 साल फागुनमा तपाईँको केही अब 1 महिना 1.5 महिना पछाडि तपाईँको भैँचालो एउटा आइहालेछ। त्यसमा अशुभ सङ्केत, डेफिनेटली अशुभ सङ्केत। त्यो बेला पनि हामीले त्यो भइसकेपछि क्षमा पूजा गरेर फेरि अर्को चाहिँ ठडाएको थियो।
राजा गुणकामदेवको राज्यकालमा मानन्धरहरू बाहेकलाई ती चिर गाड्ने श्रम दिएको बापत आजसम्म पनि तिनै धाला सिको मानन्धरका गुठियारहरूले चिर गाड्ने काम भइरहेको पाइन्छ। यसरी प्रत्येक वर्ष फागुन शुक्ल अष्टमीका दिन रंगी बिरंगी कपडाका ध्वजा पताका सहित सजाइएको बाँसको तीन खण्डे चिरमा माथिबाट मेलको हाँगो समेत राखिएको थियो। सो हाँगोलाई कृष्णको प्रतीकको रूपमा मानिने बताइन्छ। यसै सम्बन्धमा स्थानीय यसो भन्नुहुन्छ।
अब यसको धार्मिक महत्त्व भन्नुपर्ने भन्दाखेरि अब धार्मिक महत्त्व यसको धेरै किसिमको छ। आज यो अब खास भन्नुपर्दाखेरि आजबाट विधिवत रूपमा विश्वमै होली सुरु भयो। अब किन भन्दाखेरि आज अष्टमी तिथि, आज अष्टमीको तिथिमा यो अब मान्छेहरूले कुन प्रकारले भन्छ, मैले देखेको चाहिँ यो असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा चाहिँ यो होलीलाई लिने गरिन्छ होइन। अब असत्यमाथि सत्यको जित कसरी भन्दाखेरि भक्त प्रहलाद एउटा एकदमै परम भक्त भगवान् विष्णुको, उहाँको बाउ राक्षस हिरण्यकश्यप आफ्नो छोराले भगवान्को भक्त गरेको देखेर हिरण्यकश्यपले अनेकौँ किसिमले भक्त प्रहलादलाई मार्न खोजेको तपाईँहरूलाई विधिवत संसारमै विधिवत कुरा हो। र त्यस पश्चात के हुन्छ भन्दाखेरि अन्तमा भक्त प्रहलादका फुपू होलिकाले अब दाइ तपाईँले यसलाई मार्न सकेन, अब यसलाई मलाई भगवान्ले यस्तो वरदान दिएको छ, मैले जसलाई काखमा राखेँ म उसलाई भस्म गर्न सक्छु, मेरो जिउमा आगो लाग्छ भनेर होलिकाले भनिसकेपछि ल हुन्छ नि त तिमी मारिदेऊ भनेर त्यो एउटा चिता बनाएर जब होलिका चितामाथि बसेर आफैमाथि आगो लगाएर भक्त प्रहलादलाई काखमा राख्छन्। तर भक्त प्रहलादको आफ्नो भगवान् विष्णुको परम भक्त भएको नाताले अनि यो एउटा उसले जुन यो होलिकाले आफूले पाएको वरदानको दुरुपयोग गरेको हुनाले चाहिँ होलिकै आफै भस्म हुने र भक्त प्रहलाद त्यहाँबाट बचेर निस्किने त्यसको स्वरूपमा पनि लिन्छ। यो स्वरूप चाहिँ यो अन्तिम दिनको कुरा हो यो होइन, यो फागु पूर्णिमा जुन यो बेलामा यो चिर जलाउँछ त्यो बेलाको कुरा हो। तर यो जुन यो चिर जलाएको तपाईँले यो माथि मैलको हाँगा देखिराख्नु भएको छ, यो द्वापर युगमा श्रीकृष्ण भगवान्ले जब श्रीकृष्ण भगवान घुम्न जाँदाखेरि गोपिनीहरू पोखरीमा नुहाइरहेको देखिन्छ। मैलको रुख माथि चरी बक्सेर गोपिनीहरूको सबैको लुगा चाहिँ त्यो मैलको हाँगामा झुन्डाइदिने। यो मैलको रुख भनेको काँडा भएको रुख हो। त्यो काँडा भएको रुखमा झुन्डाइदिइसकेपछि अब बाहिर त आउन सकेन। त्यो त्यहाँ महिलाहरू कसरी अब भगवान्सँग प्रार्थना गर्छ कि अनि भगवान्ले उनीहरूलाई एउटा वचन माग्छ, तिमीहरू यसरी बाहिर खुलम खुला यसरी ननुहाइदेऊ होइन, यसरी विकृति बढ्छ भनेर श्रीकृष्ण भगवान्ले भनिसकेपछि अब भगवान्सँग धेरै प्रार्थना गरिसकेपछि अनि भगवान्ले चाहिँ यो गोपिनीहरूको कपडा फिर्ता दिन्छन्। र त्यसैको प्रतीक स्वरूप चाहिँ यो जुन यो माथि तपाईँले देखिराख्नु भएको छ यो मैलको हाँगाको प्रतीक त्यही हो। र यो जुन यो चिर झुन्डाइरहेको छ त्यही गोपिनीहरूको चिरको स्वरूपमा चाहिँ यो चिरलाई जो झुन्डाएको हो। अब यहाँ अब ऊ बेलादेखि नै अब यो हाम्रो यो चिरको उठाउनुको लागि चाहिँ हाम्रो यो मानन्धर धाला सिकुवा मानन्धर भन्ने समाज छन्, उहाँहरूको यो नेतृत्वमा अनि त्यसबाट हाम्रो यो नेपाली सेनाको बन्दोबस्त टोली अनि गुर्जुको पल्टनले चाहिँ विशेष सलामी दिइसकेपछि चाहिँ यो चिर ठहराउने परम्परा छ। र सर्वप्रथम यो चिर ठहराउनु अगाडि के हुन्छ भन्दाखेरि यहाँ बिहान झिसमिसेमै गुर्जुको पल्टनको टोली गुहेश्वरीको जङ्गलमा गएर यो मैलको हाँगा, मैलको रुखमा यो मैलको हाँगा काट्छन्। र त्यो मैलको हाँगा काटिसकेपछि सर्वप्रथम त्यो मैलको हाँगालाई गुजेश्वरी मातालाई प्रदान गर्छ र भोलि आयो अब भनेर त्यहाँ पनि चिर गाड्छ। र त्यसो दोस्रोमा गोरखनाथमा जान्छन् र गोरखनाथमा पनि त्यो चिर दिएर त्यहाँ पनि 4 तोपको सलामी दिइसकेपछि त्यहाँ पनि चिर गाड्ने सुरु हुन्छ। र अन्तमा त्यहाँबाट फर्किँदाखेरि पशुपतिनाथको भित्रै यो चिर यो मैलको हाँगालाई त्यहाँ पनि दिने परम्परा छ र आजसम्म पनि त्यो चलिआएको छ। र यो सँगै यो बसन्तपुर एरिया क्षेत्र हनुमानढोका दरबार क्षेत्रमा चाहिँ 4 ठाउँमा चिर गाड्ने परम्परा छ। पहिलो चिर अब जस्तै यो हाम्रो तपाईँले बसन्तपुरमा यो देखिरहेको यो चाहिँ अलिकति यो ठुलै चिर हो। यहाँ अब सबैलाई यो जनताहरूलाई यो खेल्नलाई यो बनाएको यो ठाउँको लागि भयो। दोस्रोमा दरबारेहरू खेल्ने, राणाहरूले खेल्ने, त्यसै गरी दरबारमा भित्र काम गर्ने उ बेलाका ठुला ठुला मान्छेहरूले खेल्ने अनुसारले चाहिँ यो हनुमान ढोकामा हनुमान ढोकाको मूल गेट अगाडि, त्यसै गरी राजाहरू नुहाउने ठाउँ सुन्दरी चोकमा र त्यसै गरी यो राणाहरूले यसको पछाडि बनाएको दागचोकमा त्यहाँ तिन ठाउँमा, यहाँ सुद्धा 4 ठाउँमा चाहिँ यो चिर उठाउने परम्परा छ। र त्यसै गरी भक्तपुरमा चाहिँ कस्तो भन्दाखेरि भक्तपुरमा भीमसेनको लिङ्ग भनेर राख्ने परम्परा छ। भीमसेनको लिङ्ग भनेर त्यो तपाईँको दत्तात्रेय महादेवको परिसरमा भित्रै एउटा योनि बनाएर लिङ्ग बनाएर त्यहाँ पनि राख्ने परम्परा छ। र अहिले त्यसमा पनि अब अबिर छर्छ र त्यहाँ त्यो लिङ्ग छुन गएमा चाहिँ अब कसैको अब सन्तान भएन भने सन्तान पाउने पनि त्यहाँ एउटा त्यो जस्तो कथन रहिआएको छ। अरू मैले तपाईँलाई अघि भनिहालेँ यो जुन यो मैलको यो अब यसमा पनि रावणको पनि कुरा आउँछ। रामले रावणलाई जितिसकेपछि पनि यो होली पर्व सुरु भनेको भनेर मान्ने चाहिँ यो परम्परा छ।
चीर ठडाएपछि मुलुकभर होली प्रारम्भ भएको मानिन्छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा चैत 15 गते आइतबार र तराई मधेसका जिल्लाहरूमा चैत 16 गते सोमबार होली पर्व परेको छ। होली पर्व भगवान कृष्णले गोपिनीहरू नुहाउन गएको बेला उनीहरूको कपडा हरण गरी रुखमा झुन्ड्याएकाले सोही दिनको स्मरणको रूपमा मनाउने गरिएको जनविश्वास रहिआएको छ। असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा मनाइने यो पर्वका विभिन्न पौराणिक कथाहरू पनि रहेका छन्। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुसियालीमा रङ्गसहित मनाउने पर्वको रूपमा लिने गरिन्छ। यो रङ्गीचङ्गी कपडाहरू बाँधिएको चिरलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको शुभ साइतमा आइतबार चैत 15 गते अर्थात् फागु पूर्णिमाको दिन साँझ 7:53 मिनेटमा चिरोन्मूलन गरी सो चिरलाई सोही दिन राति 8:53 मिनेटमा टुँडिखेलमा लगेर चिरदाह गरेपछि फागु वा होली पर्व सकिने मान्यता छ। होली पर्वमा सरकारले सार्वजनिक बिदा समेत दिने गर्दछ। यसरी चिर गाडिँदा पहिला फागु पूर्णिमा जलाइने यो चिर काठमाडौँको प्रसिद्ध मन्दिर गुहेश्वरीको जंगलबाट महेलको रुख काटी त्यसको एउटा हाँगा परम्परागत गुहेश्वरीको पूजा आजा गरी चढाई गुरुजुको पल्टनद्वारा हर्ष बढाई गरी अर्को हाँगामा मृगस्थली गोरखनाथमा चढाई उनै गुरुजुको पल्टनद्वारा हर्ष बढाई गरी त्यसपछि अर्को हाँगा श्री पशुपतिनाथमा चढाई पूजा आजा गरी गुरुजुको पल्टनद्वारा हर्ष बढाई गरी अर्थात् तोप पड्काई लामो सुरिलो अर्को हाँगा गुरुजुको पल्टनद्वारा ल्याई नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा दिएको शुभ साइतमा आज अष्टमी फागुन शुक्ल अष्टमीका दिन बसन्तपुर क्षेत्रको प्राङ्गणमा गाडिने गरिएको हो। होली सम्बन्धी विभिन्न कथनहरू रहेका छन्, जसअनुसार हिरण्यकश्यपुका बहिनी प्रहलादको फुपू होलिकाले आगोमा बस्दा पनि आगोले नडर्ने वरदान पाएकी थिइन्। हिरण्यकश्यप प्रहलादलाई मार्ने योजना बनाए अनुसार फुपू होलिकाले प्रहलादलाई हिरण्यकश्यपुको आज्ञा बमोजिम काखमा राखेर आगोमा प्रहलादलाई मार्न तयार भइन्। आगोमा होलिका स्वयं जलेर मरिन्, तर प्रहलादलाई केही भएन। भगवानको सप्तम स्कन्धमा आधारित यो कथा होलिका पर्व वा फागु पूर्णिमासँग सम्बन्ध रहेको छ। षड्यन्त्र तथा क्रूरतामाथिको विजयको रूपमा यस पर्व हरेक वर्ष मनाइन्छ। भगवान रामले रामायण युद्ध गरी विजय प्राप्त गर्दा र भगवान श्रीकृष्णले गोपिनीहरूसँग रमाइलो गर्दा तथा होलिकाको मृत्यु भई प्रहलाद जीवित भएको खुसियालीमा 3 पटक ठूलो होली पर्व मनाइएको थियो। किंवदन्ती अनुसार यिनै ती उत्सवलाई स्मरण गर्दै नेपालका मल्लकालमा एक धनाढ्य केशचन्द्र आजु भन्ने काठमाडौँ सहरको बीच भागमा रहेको इटुम्बहाल टोलमा बसोबास गर्दथे। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले यो होली पर्वको विशेष अवसर सुरु हुने जुन एउटा सङ्केतको रूपमा ठडाइने चिर सम्बन्धी आजको यस कार्यक्रममा जानकारी गरायौँ। होली पर्व असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा हामीले मनाउने गर्छौँ।
आजबाट विधिवत रूपमा शुभ साइतमा जुन हामीले यहाँ चिर यो ठडाइसकेपछि अबबाट होली सुरु भएको हामी मान्ने गर्छौँ। आज यिनै विषयवस्तुको साथमा यहाँहरूलाई हामीले कार्यक्रममा जानकारी गरायौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने केशव राज श्रेष्ठको साथ म कार्यक्रम प्रस्तुता शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।